Rameshwar Gurung.
Happy Holi.
Happy Holi, same to you.
कहाँबाट आउनुभयो हजुर?
म आबु खैरिनी एक्लै फाटोबाट तनहुँ।
एक्लै आउनुभयो यहाँ?
एक्लै हो।
होली मनाउनै आउनुभयो?
होली मनाउन होइन, म यहीँ काम गर्छु ढुङ्गामा, बोटे बोरा प्राइभेट लिमिटेडमा।
ए, यहाँ बोटिङ गर्नुहुन्छ?
बोटिङ गर्ने ठाउँमा काम गर्छु।
म हजुरलाई सम्पूर्ण दृश्यहरू चाहिँ यो भिडियो मार्फत देखाउने छु। ल, उहाँहरू चाहिँ बोटिङ गरेर चाहिँ निस्किँदै हुनुहुन्छ। ल, बोटिङ गरेर आइसक्नु भयो? के छ, कस्तो भयो? सुनाउनुहोस् न अनुभव। रमाइलो भयो। अनि कहाँबाट आउनुभयो तपाईँहरू? हामी यहीँको हो। ल, ओके, ह्याप्पी होली है तपाईँहरू सबैजनालाई। ल, उहाँ बसिरहनु भएको छ बोटमा, उहाँ चाहिँ क्याप्टेन हो। उहाँहरूले चाहिँ यसलाई ड्राइभ गर्नुहुन्छ होइन, मोटरलाई चलाउनुहुन्छ। हजुरको परिचय पाउन?
मेरो नाम राजन विक, मेरो घर भरतपुर 14।
घर?
यहाँ चाहिँ मेरो मोटर बोट हो, रिभर क्विन एक्सपिडिसन प्रणाली। हामीले जल यातायातको मनोरञ्जनका विविध तरिकाले मनोरञ्जन दिने गर्छौँ।
तपाईँहरू सबैजनालाई welcome छ है त युट्युब च्यानलमा Army universe Nepal.
welcome छ तपाईँको च्यानलमा अङ्कल। हजुरको च्यानलको नाम? ए, आर्मी युनिभर्सलाई सब्सक्राइब गर्नु प्लिज, होइन? अनि लभ एभ्री वान।
मेरो एल्सा लामा।
अनि के गर्नुहुन्छ?
सलिना लामा।
हामी अब के नि के पसल छ यति।
कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो हजुर?
हामी ए फुलबारीबाट।
हामी यता फुलबारीबाट।
अहिले के होली मनाउन लागि आउनुभएको?
हजुर।
हजुर सबैजनालाई ह्याप्पी होली। कहाँबाट आउनुभयो हजुरहरू?
हामी चितवन भरतपुर 11, कोही टाढी कोही पर्सा।
हामी लोकल हो,
हामी टाढीबाट।
नमस्ते, happy Holi.
नमस्ते, Happy Holi, same to you दाजुलाई।
कहाँबाट आउनुभयो?
हामी पाल्पादेखि।
ह्याप्पी होली। नानी इला रानी त हिरो माछा नै, हिरो माछा नै भन्छ होइन, केही पनि हुँदैन भन्नलाई।
केही पनि हुँदैन हजुर।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी गैँडाकोटबाट।
अनि के को लागि आउनुभयो यहाँ?
हामी यो रमाइलो आज त को कोले भनेको सुनेर दुर्गेस थापा आउँछ अरे भनेर भनेको, अनि होली पनि मानौँ ल जाऊँ न त नि भनेर आएको।
ए, भनेपछि यो भिडियो हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ अवसरमा चाहिँ?
शुभकामना दिनु न हजुरले,
ल हजुर सबैजनालाई होलीको ल धेरै धेरै ह्याप्पी सबैजनालाई ह्याप्पी होली।
धेरै धेरै ह्याप्पी भन्नु।
ह्याप्पी होली।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी यही चितवनबाटै भरतपुर। मेरो नाम जेनिया गुरुङ।
अनि के गर्नुहुन्छ
म अहिले पढिरहेको छु।
त?
नमस्ते, मेरो नाम मनसुन राणा मगर हो।
हजुरको घर चाहिँ?
मेरो भरतपुर 10। सबैजनाले अङ्कलको च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, माया देखाइदिनु होला। अनि
यो च्यानलमा चाहिँ भिडियो हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ?
Army universe channel होइन, Army universe Nepal YouTube च्यानललाई सब्सक्राइब गरेर एकदम धेरै माया देखाइदिनु होला।
Army universe Nepal.
धन्यवाद।
हस्, thank you.
Welcome.
सबैजनालाई नमस्ते, ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली।
हजुर कहाँबाट आउनुभएको?
हामी यही भरतपुर 10 सबैजना।
आज बिहानबाटै होली खेलेर ठाउँ ठाउँमा जाँदै हामी रमाइलो गरिरहेको छौँ। अब यसो यहाँ बोटसोट चलाऊँ अनि दुर्गेस थापाकोमा नाच्ने।
कुन गीत चाहिँ एकदम भाइरल छ दुर्गेस थापाको?
अहिले हट भएर
एउटा गाइदिनुहोस् न थोरै हल्का, जति आउँछ त्यति गाइदिनुहोस् त। ल
गाइदिउँ। मलाई त आउँदैन।
ल, हट भएर पट भएर ब्युटी भएर क्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै। ह्याप्पी होली।
ह्याप्पी होली। कहिले आएको त?
हजुरहरू सबैजनालाई आर्मी युनिभर्स नेपाल युट्युब च्यानलमा हार्दिक स्वागत छ। होलीको उपलक्ष्यमा हजुरहरूलाई चाहिँ हार्दिक स्वागत गर्न चाहन्छु। अनि कति बेला आउनुभयो?
हामी भर्खरै आधी घन्टा भयो।
ल हजुरहरूको परिचय बताइदिनुहोस् न त। ल
हेलो नमस्कार, मेरो नाम तुलसी भण्डारी नेपाली हो। मेरो घर यहीँ हाकिम चोक 10 हाकिम चोक।
घर चाहिँ? ए ल, तपाईँको परिचय बताइदिनुहोस् त।
नमस्कार, मेरो नाम शारदा रामदार, घर भरतपुर 10 हाकिम चोक।
अनि होली कस्तो भइरहेछ त?
एकदम रमाइलो, एकदम रमाइलो।
रमाइलो भइरहेछ? ए ल। हजुरहरू सबैजनालाई नमस्ते। नयाँ ठाउँ, नयाँ परिवेश, फरक विषयवस्तु र फरक सामग्रीहरूलाई समेटेर नयाँ नयाँ भिडियो बनाउने क्रममा आज म नारायणी नदीको किनारामा आइपुगेको छु। यो पृष्ठभूमिमा बगिरहेको नदी नारायणी नदी हो, जसमा 9वटा नदीहरू मिसिएको छ। यो नदी नेपालकै सबैभन्दा गहिरो नदी हो भने यो नदीलाई गण्डकी पनि भन्ने गरिन्छ।
विशेष गरेर आजको भिडियोमा नारायणी नदी किनारामा रङहरूको पर्व होली कसरी खेलेर मनाइँदैछ भन्ने बारेमा केन्द्रित रहनेछ। आर्मी युनिभर्स नेपाल युट्युब च्यानलको साथमा उपस्थित भइसकेको छु। हजुरकै साथी याङ्की रोमियो। अहिले म होली सम्बन्धी भिडियो बनाउनको लागि नारायणी नदी किनारमा आइपुगेको छु। यो हजुरहरूले स्क्रिनमा देखिरहनु भएको नदी चाहिँ नारायणी नदी हो र हजुरहरूलाई मैले आजको यो भिडियो बनाउनुको कारण भनेर अघि नै भनिसकेको छु कि आज होलिको दिन यस नारायणी नदीको वरिपरि मान्छेहरू धेरै टाढा टाढाबाट घुम्नको लागि आउने गर्दछन् र आज पनि धेरैभन्दा धेरै मानिसहरू होली खेल्दै रमाउनको लागि यहीँ नारायणी किनारामा चाहिँ जम्मा भएको हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। नारायणी नदी किनारा एकदमै ठुलो र फराकिलो ठाउँमा फैलिएको छ। साथै सफा कञ्चन नारायणीको पानीमा मोटर बोटमा रमाउँदै जलविहार गर्न पनि सकिन्छ। साथै यहाँको बालुवाहरूमा रमाउँदै खेल्दै आनन्द लिन पनि सकिन्छ। यहाँ जति धेरै मानिसहरूको हुल भए तापनि, भिड भए तापनि यो नारायणी नदी किनारमा जति नै मानिसहरूको भिड पनि अटाउन सक्ने फराकिला ठाउँहरू छन्। हेर्दै रमाइलो लाग्ने नारायणी नदीको पानी र नारायणी नदीको शीतलताले यहाँ आउने जो सुकैलाई पनि मन्त्रमुग्ध बनाउँछ। त्यसैले पनि होला अधिकांश मानिसहरू यही नारायणी नदी किनारमा चाहिँ रमाउने गर्नको लागि बेलुका 9-10 बजेसम्म पनि घुइँचो लाग्ने गरेको पाइन्छ। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ, अर्थात् पृष्ठभूमिमा देखिरहनु भएको मान्छेहरूको भिड एकदमै धेरै छ। दिउँसो 12 बजे घामको मध्याह्नमा पनि यहाँ रमाउन आउने मानिसहरूको भिडमा कमी देखिँदैन। यो नारायणी नदीको किनारामा भएको खुल्ला ठाउँमा रमाउनको लागि चितवन जिल्ला मात्र नभएर टाढा टाढाबाट पनि यो नारायणी किनारामा आएर रमाउने गरेको पाइन्छ। अहिले हजुरहरूले देखिरहनु भएको दृश्यहरू विशेष गरेर आज होलिको दिनमा रमाउने रौनक नै बेग्लै देखिन्छ। मैले केही परबाट यो दृश्य लिइरहेको छु र हजुरहरूलाई सकेसम्म मैले यो नारायणी नदी किनाराको सम्पूर्ण दृश्यहरू र स्टलहरू लगायत मानिसहरूको एक्टिभिटिजहरूलाई क्यामेरामा कैद गरेर हजुर सामु ल्याउने जमर्को गरिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला र समयले साथ दिएमा म यो नारायणी नदी किनारामा होलिको दिन रमाउन आउनुभएका यहाँ आन्तरिक पर्यटक तथा बाह्य पर्यटक लगायत सम्पूर्ण महानुभावहरूसँग जो जो इच्छुक हुनुहुन्छ उहाँहरूसँग केही कुराकानी गरेर हजुरहरूलाई यो भिडियो मार्फत रमाइलो गराउने बाचा गर्दै यो भिडियोलाई हेरिरहनुहोला भन्ने आग्रह गर्न चाहन्छु। अब केही छिन हजुरहरूले निहाल्नुहोस् है त यहाँको हरेक क्रियाकलापहरू।
झट्ट हेर्दाखेरि समुद्रको किनारामा भएको बीच सोर जस्तो लाग्ने नारायणी नदीको किनारा अनि नारायणी नदी किनारामा झुम्मिरहेको मानिसहरूको हुल, बेला बेलामा पानीको छालले अर्थात् नारायणी नदीको छालले भिजाउँदाखेरि छुट्टै आनन्दको महसुस हुन्छ।
रङहरूको पर्व होली आज विशेष गरेर पहाडी समुदायहरूले मनाउने गरिरहेको देख्न सक्छौँ। तैपनि नेपालमा होलीलाई पहाडी र तराईमा गरेर दुई दिन होली मनाउने गरेको पाइन्छ। रङहरूको पर्व भनेर चिनिने होलीलाई एक उत्सवकै रूपमा नेपालीहरूले मनाउने गरेको पाइन्छ। साना बच्चादेखि लिएर ठुला ठुला युवा वृद्ध लगायत सम्पूर्ण मानिसहरू रमाइरहेको देख्न सक्छौँ। थरी थरीका रङहरूले सजिएर सफा लुगाहरू लगाएर, अझ भन्ने हो भने आज होलीको दिन सेतो कपडामा रङ्गीन कलरहरूले रङ्गिँदै रमाइरहेको देख्न सक्छौँ। आज जताततै रमाइलो देख्न सक्छौँ। विशेष गरेर नारायणी नदी किनारामा धेरै जिल्लाहरूबाट, नेपालको कुना कुनाबाट पनि यो ठाउँमा आएर झुम्ने गरेको देखिन्छ र यो रमाइलो होलीको दिन नारायणी नदी किनारामा एकदमै रङ्गीन बनाएको देख्न सक्छौँ। नारायणी नदीको किनारामा यसरी झुमिरहेको हजुरहरूले देखिरहनु भएको छ। यो ठाउँमा यहाँ रमाएर झुम्नको लागि धेरैभन्दा धेरै टाढाबाट पनि आउने गर्नुहुन्छ भनेर मैले अघि हजुरहरूलाई जानकारी गराइसकेको छु। हजुरहरूलाई समग्रमा वरिपरिको सम्पूर्ण दृश्यहरू घुमाई घुमाई देखाउने कोसिस गरिरहेको छु। अब म केही क्षणपछि हजुरहरूलाई यहाँ घुम्न आउने अर्थात् यो होलीको दिन रङहरूको पर्वको रूपमा, उत्सवको रूपमा रमाउनको लागि आउनुभएको आन्तरिक तथा बाह्य पर्यटक तथा महानुभावहरूसँग कुराकानी गरेको भिडियोहरू राख्नेछु, जुन भिडियो हेरेर हजुरहरूलाई एक किसिमको मनोरञ्जन दिनेछ भन्ने मैले आशा र विश्वास गरेको छु। ल हेर्नुहोस् त, स्क्रिनमा देखिरहनु भएको छ यो नारायणी नदीमा चाहिँ मान्छेहरूको भिड। नारायणी नदीमा भएको बालुवै बालुवा भएको बिचमा पनि हैन बगरमा मान्छेहरू झुमिरहेको देख्न सक्नुहुन्छ। एक आपसमा सेल्फी लिइरहेको, भिडियो बनाइरहेको, फोटोहरू खिचिरहेको पनि देखिरहनु भएको छ। तपाईँले यो भिडियो हेरिरहनु हुँदा पक्कै पनि तपाईँहरूलाई पनि एकपल्ट अवश्य पनि यो नारायणी नदी किनारामा आउन मन लागेको छ जस्तो लागिसक्यो मलाई, किनकि यो ठाउँमा एकपटक आइसकेपछि बारम्बार आउने गरेको छन्। केही वर्ष अगाडिसम्म सुनसान रहने यो नारायणी नदीको किनारमा हिजो आज बिहानदेखि बेलुकासम्म मानिसहरूको चहल पहल बढिरहेको छ। एक किसिमले भन्ने हो भने यो नारायणी नदीको किनारामा पर्यटन व्यवसाय फस्टाउँदै गइरहेको छ। अब म हजुरहरूलाई यो नारायणी नदी किनारामा होली मनाउन आउनुभएको महानुभावहरूसँग केही कुराकानी गर्नेछु र सोही कुराकानी गरेको भिडियो हजुरहरूलाई प्रस्तुत गरेर हजुरहरू सामु पुर्याउने कोसिस गरिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला। अन्तमा भिडियो कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला र पहिलोपटक यो च्यानलमा भिडियो हेर्दै हुनुहुन्छ भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु।
रमाइलो गरिरहेको देख्न सक्छौँ हामीले।
अहिले चाहिँ यो मोटर बोटमा जलविहार गरिसकेपछि अथवा बोटिङ गरिसकेपछि यो मोटर बोटलाई चाहिँ साइडमा राख्नको लागि यो नदीको किनारातिर ल्याइरहेको छ यो क्याप्टेनले। यो मोटर बोट चलाउने मान्छेलाई चाहिँ हैन क्याप्टेन भनिन्छ र यसरी सहयोग गरिरहने व्यक्तिलाई चाहिँ हेल्पर भनिन्छ। अहिले यो 250 टिकट काटिसकेपछि यो नारायणी नदीमा चाहिँ सर्ट रनिङ गराउने गरेको पाइन्छ। यो एडभेन्चर एक किसिमको मोटर बोटिङलाई पनि एडभेन्चर मान्न सकिन्छ। अब यहाँ चाहिँ हजुरहरूले धेरैभन्दा धेरै बोटहरू पनि देख्न सक्नुहुन्छ। यो नारायणी नदीमा बोटिङ गरेर रमाउन चाहनेहरूको लागि चाहिँ सुविधा गरेको छ यो मोटर बोटिङ कम्पनीले। म अब केही छिन अर्थात् थोरै समय भए पनि यो मोटर बोटको बारेमा केही जानकारी लिनेछु र यो जानकारीले हजुरहरूलाई पनि केही जानकारी मिल्नेछ भन्ने मैले आशा र विश्वास गरेको छु। यो मोटर बोटमा बोटिङ गर्नको लागि चाहिँ कति टिकट चार्ज रहेको छ र यहाँ चाहिँ नारायणी नदीको कहाँदेखि कहाँसम्म यो बोटिङ गर्न सकिन्छ अर्थात् बोटिङ गर्ने सुविधा दिएको छ भन्ने कुरा पनि म हजुरहरूलाई जानकारी गराउनेछु। यो नारायणी नदीमा मोटर बोटमा मनोरञ्जन लिनको लागि नारायणी नदीमा मोटर बोट मार्फत घुम्नको लागि, सैर गर्नको लागि के के गर्नुपर्छ, कति टिकट चार्ज रहेको छ र कहाँदेखि कहाँसम्म मोटर बोटमा रनिङ गर्न सकिन्छ आदि बारेमा बुझ्नको लागि यस मोटर बोट सञ्चालन गरिरहनुभएका कर्मचारीसँग कुराकानी गर्नेछु, जुन कुराकानीले हजुरलाई पनि केही जानकारी मिल्नेछ भन्ने आशा र विश्वास लिएको छु। उहाँसँग गरेको छोटो अन्तर्वार्ता अर्थात् कुराकानी हेरिदिनु होला है त।
मेरो नाम Ishwar Gurung.
Happy Holi.
Happy Holi, same to you.
कहाँबाट आउनुभयो हजुर?
म आबु खैरिने एक्लै फाटोबाट तनहुँ।
एक्लै आउनुभयो यहाँ?
एक्लै हो।
होली मनाउनै आउनुभयो?
होली मनाउन होइन, म यहीँ काम गर्छु ढुङ्गामा, बोटेबोरा प्राइभेट लिमिटेडमा।
ए, यहाँ बोटिङ गर्नुहुन्छ?
बोटिङ गर्ने ठाउँमा काम गर्छु।
ल ओके, भनेपछि बोटिङमा के राइड गर्नुहुन्छ?
राइट एन्ड हेल्पर हो।
हेल्पर हो?
हजुर,
त्यो राइड गर्नेलाई के भन्छ?
क्याप्टेन भनिन्छ।
क्याप्टेन भनिन्छ?
हजुर हजुर
ए हजुर चाहिँ हेल्पर। अनि भनेपछि एक दुई कुरो सोध्छु ल, तपाईँहरूलाई के स्यालेरी कस्तो तरिका दिएको हुन्छ?
हजुर। सेलरी मन्थली मेरो त 15,000 छ के अरे, अरूको त खै क्याप्टेनको त्यही 25-30 हजारसम्म हुन्छ।
हजुर हो।
हजुर।
ए भनेपछि तपाईँहरू पनि कहिलेसम्म चाहिँ यहाँ सञ्चालन गर्नुहुन्छ बोटिङहरू?
अब आकाशको के अरे बर्खा, अब पानी अब कस्तो हुन्छ मौसम त्यही अनुसार अब असारसम्म हुन्छ होला सायद।
यो बर्खा सिद्धिने बित्तिकै कन्टिन्यू हुन्छ तपाईँहरूको?
हजुर।
ए भनेपछि कतिवटा सिट हुन्छ यहाँ बोटमा?
बोटमा, सानो बोटमा 10 सिट हुन्छ अनि ठुलो बोटमा 21 सिट।
भनेपछि यसलाई बोटै भन्छ कि के भन्छ?
यसलाई बोट भन्छ, मोटर बोट।
मोटर बोट भन्छ है।
हजुर।
होली कस्तो हुँदैछ त हजुर?
होली रमाइलो छ, ठिकै छ।
भनेपछि हजुरले चाहिँ बोटिङ गर्दै अनि होली खेल्न भ्याउनु भएको छ नि त?
होली खेल्दै। हजुर।
ए यो बोटिङ चाहिँ कहाँदेखि कहाँसम्म हुन्छ देखाइदिनुहोस् त हजुरले।
माथि त्यो जङ्गलदेखि यहाँ पुल छिरेर अनि यहाँ ठुलो राउन्ड गरेको यो सर्ट रनिङको 250 एकजनाको। अनि हजुर, अनि माथि पुगेर अनि तल एउटा एरिया हुन्छ हाम्रो लङसम्मको, त्यहाँको गरेको 500 एकजना पर पर्सन।
सर्ट रनिङको 250। हजुर।
अनि
ए हजुर चाहिँ कुन हो यो, के भन्छ कम्पनी हो?
हजुर, यो बोटेबोरा प्राइभेट लिमिटेड कम्पनी हो हाम्रो। हाम्रो बोटेबोरा प्राइभेट लिमिटेड कम्पनी 4-5 ठाउँमा छ ब्रान्चहरू। आबु खैरिने एक्लेपाटमा छ, अनि त्यसै गरी अनि भरततालमा छ सर्लाही, अनि नेपालगञ्जमा छ, अनि सुर्खेतमा छ, यस्तै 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 गरी।
ए धेरै ठाउँ रहेछ, 4 ठाउँ रहेछ है नेपालको धेरै ठाउँमा रहेछ।
हजुर, चार पाँच ठाउँमा छ।
कहिलेदेखि हजुरले चाहिँ यहाँ जब गर्दै हुनुहुन्छ?
मैले गरेको पोहोरबाट हो।
कस्तो छ यहाँ जबबाट सेटिस्फाई हुनुहुन्छ?
हजुर, अलिअलि रमाइलो छ, त्यही हो दिन काट्ने।
यस रमाइलो छ नि त? ए ल, अनि यो भिडियो हेरेर बसिरहनु भएको जो जो हुनुहुन्छ दर्शकहरू, उहाँहरूलाई चाहिँ बोटिङमा कस्तो हुन्छ, बोटिङ गर्दा कतिको रमाइलो हुन्छ, त्यो सम्बन्धी हजुरले के भन्न चाहनुहुन्छ भनिदिनुहोस् न।
हाम्रो बोटेबोरा प्राइभेट लिमिटेडमा बोटिङ गर्न आउनुभयो भने मान्छेहरूलाई विशेष गरी छुट मिलाएर, अलि धेरै मान्छेहरू आयो भने मिलाएर बोटिङ गराइदिन्छ।
कतिजनासम्म आउँदा चाहिँ अलिकति डिस्काउन्ट हुन्छ
त्यही 12-15जना 20-25जना भयो भने अलि मिलाएर गरिदिन्छ ग्रुपमा आउनेहरूलाई विशेष छुट छ।
हो?
हजुर
ल ओके, आफ्नो व्यस्तताको बावजुद पनि अमूल्य समय दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्।
हस्। बोटिङ नारायणी नदीमा चलिरहेको छ। बोटबाट चाहिँ होइन मनोरञ्जन गर्ने दर्शकहरू, सरी बोटिङ गरेर मनोरञ्जन लिने पर्यटकहरू चाहिँ धेरैभन्दा धेरै देख्न सक्छौँ हामी। यता वरिपरि मानिसहरूको चहलपहल एकदमै धेरै छ। दिउँसोको समय भए तापनि आज होली पनि हो र मानिसहरू चाहिँ यहाँ मनोरञ्जन गर्नको लागि धेरै पर्यटकहरूको चाहिँ यहाँ आवत जावत हुने गरेको पाउन सक्छौँ। र यो पछाडि ब्याकग्राउन्डमा भएको पुल चाहिँ नारायणी पुल हो। नारायणी नदीमा यसरी चाहिँ बोटिङ गरिरहेको देख्न सक्छौँ। लगातार कन्टिन्यू यहाँ बोटिङ चाहिँ 4-5वटा बोटिङहरू लगातार चलिरहेको देख्न सक्छौँ। अब म हजुरलाई त्यता पारिपट्टि लाँदैछु, त्यो ठाउँमा चाहिँ मान्छेहरूको चहलपहल त्यता पनि देखिरहेका छौँ। अब म त्यस ठाउँतिर हजुरलाई लगेर चाहिँ त्यहाँको सम्पूर्ण गतिविधिहरू हजुरलाई चाहिँ देखाउनेछु। यसरी यो लाइफ ज्याकेटहरू चाहिँ सुकाएर राखिएको हुन्छ। बोटिङ गर्न जो जो चाहनुहुन्छ उहाँहरूलाई पहिले बोटिङको समयमा दुर्घटना नहोस् भन्नको लागि उहाँहरूलाई सेफ्टी अपनाउनको लागि यसरी यो लाइफ ज्याकेट चाहिँ लगाउन दिइन्छ र लगाएपछि मात्र बोटिङ गर्न सकिन्छ। अर्थात् बोटिङ गर्नको लागि चाहिँ यो लाइफ ज्याकेट लगाउनु अनिवार्य छ। यो जताततै यसरी लाइफ ज्याकेटहरू चाहिँ सुकाइराखेको देख्न सक्छौँ। र यो बोटिङ गर्नको लागि चाहिँ टिकट सिस्टम छ र टिकट काटेर बोटिङ गर्ने सुविधा मिलाइएको छ। सर्ट रनिङको लागि 250 छ भने लङ रनिङ अथवा अलिकति टाढा पुग्नको लागि चाहिँ 500 रुपियाँ टिकट सिस्टम गरिएको छ। म हजुरहरूलाई यहाँ आउनु भएको पर्यटकहरूसँग पनि यसो केही कुराकानी गर्ने जमर्को गरिरहेको छु र उहाँहरूसँग भएको वार्तालाप हजुरहरूलाई पनि यो भिडियो मार्फत देखाउने कोसिस गर्नेछु। ल, एकदमै चलपल चाहिँ धेरैभन्दा धेरै देख्न सक्छौँ। यो दिउँसोको मध्याह्नमा पनि यो नारायणी नदीमा नारायणीको हावासँग मनोरञ्जन लिनको लागि यहाँ धेरै मान्छेहरूको चाहिँ चहलपहल देख्न सक्छौँ। र आज विशेष होलिको दिन भएर पनि यहाँ होली खेल्ने मानिसहरूको चाहिँ शरीरमा रङहरू रङ्गी बिरङ्गी रङहरूले चाहिँ सजिएको देख्न सक्छौँ। ल, एकदमै धेरै मान्छेहरू चाहिँ यहाँ होली खेल्दै रमाइलो गर्नको लागि चाहिँ यो नारायणी तीरमा आइरहेको देख्न सक्छौँ। यो चाहिँ आइसमा रिभर एडभेन्चरको यो गेट होइन, मेन गेट हो। यहाँबाट भित्र गइसकेपछि चाहिँ बोटिङ गर्न सकिन्छ निश्चित टिकट काटेर। ल हेर्नुहोस् है, हेरेर मनोरञ्जन गर्नुहोला। यहाँ चाहिँ अब रिभर क्विन एक्सपिडिसन प्रणालीको टिकट काउन्टर उहाँ बसिरहनु भएको छ। यहाँ चाहिँ बोटिङको सिस्टम छ होइन त?
हजुर हजुर,
हजुरलाई होलीको शुभकामना।
हजुरलाई पनि।
हजुरको परिचय पाउन
मेरो नाम राजन विक, म मेरो घर भरतपुर 14।
घर,
यहाँ चाहिँ मेरो मोटर बोट हो, रिभर क्विन एक्सपिडिसन प्रणाली। हामीले जल यातायातको मनोरञ्जनका विविध तरिकाले मनोरञ्जन दिने गर्छौँ।
अनि यहाँ चाहिँ के छ हजुरको यो प्रणाली?
प्रणालीमा हाम्रो दुईवटा रुट छ नारायणीमा।
हजुर
एउटा सर्ट रुट भन्छौँ 250 पर पर्सन, एउटा लङ रुट भन्ने भनिन्छ हाम्रो अलि लामो दूरीको, त्यसको चाहिँ पर पर्सन 500 छ।
हजुर, ए
ग्रुपिङमा आउनेहरूलाई डिस्काउन्ट पनि व्यवस्था छ।
ग्रुपिङ कतिजनासम्म आउँदा छुट हुन्छ हजुर?
10 या 10भन्दा बढी माथि भयो भने त्यसलाई डिस्काउन्ट गरिन्छ।
डिस्काउन्ट चाहिँ कतिसम्म हुन्छ, के छ ग्रुप भन्नाले?
त्यो त ग्रुप हेरी हुन्छ सर। हजुर हुन्छ हुन्छ, 600 दिउँ न।
ए तिनजनालाई यसरी मिलाएर।
हजुर डिस्काउन्ट मिलाएर 250 हो पर पर्सन चाहिँ।
ए अनि यो भिडियो हेरिरहनु भएको जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
होलीको सम्पूर्णलाई शुभकामना।
हजुर,
रङ जसरी नै सबैले रङ्गिन भएर खेलौँ रमाउँ होइन, त्योभन्दा के भन्नु। हजुर
बोटिङ गरेर मनोरञ्जन लिन चाहने जो इच्छुक उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
हजुर हजुर, सुरक्षित भएर खेलौँ, सबै रमाइलो गरौँ होइन, त्यही हो। आउनुहोस्, भेट्नुहोस्, नारायणी आउँदा सम्झिनुहोस्, त्यही त हुन्छ।
अनि त्यहाँ बोटिङ गर्नुभन्दा अगाडि चाहिँ के के गर्नुपर्छ, सेक्युरिटी सम्बन्धी केही कुरा भनिदिनु त।
हामीले फर्स्ट अफ अल त टिकट भइगयो, त्यसपछि तपाईँको लाइफ ज्याकेटहरू अनिवार्य हुन्छ सेफ्टीको लागि।
हजुर हजुर,
अब त्यसपछि भनेको अब त्यही त हो नि सर, टिकट। अब सेफ्टी भनेको हाम्रो अब के होलीले अलिक तपाईँलाई डिस्टर्ब भयो या
ठिक छ,
बसिरह लगाइदिरह होइन,
होली होइन।
बन्न त नि।
ल क्या, ल मैले भर्खरै पनि यहाँ एकजना सरसँग कुरा गरिसकेँ। यसरी नै हजुरहरूलाई चाहिँ यो बोटिङको सेवा सुविधा कस्तो छ, फ्यासिलिटी के छ, ग्रुपिङमा आउँदा के छ, बोटिङमा सर्ट रनिङको कति हो होइन, लङ रनिङको कति हो टिकट, त्यो सम्पूर्ण चिजहरू हजुरलाई मैले यो भिडियो मार्फत चाहिँ अवगत गराइरहेको छु। र अब यहाँ चाहिँ यसको नदी किनारमा छेउमा चाहिँ यसरी फुड होइन, खानाहरूको लागि चाहिँ, खाजाहरूको लागि चाहिँ यसरी यहाँ स्टलहरू राखिएको छ, विभिन्न स्टलहरू राखिएको छ।
प्रत्येक किनाराहरूमा चाहिँ राखिएको छ, एकदमै धेरै छ। हजुरहरूलाई यहाँ मनोरञ्जन जलविहार गर्दै बोटिङ गर्दै होइन, यहाँ खाजा भोक लागेको बेला खाजाहरू जस्तो खान्छु भन्नु त्यस्तै खाजाहरूको पनि विभिन्न स्टलहरू राखिएको छ। हामीले यहाँ देख्न सक्छौँ। यहाँ होलीको बेलामा खेल्ने मान्छेहरू त जमात पनि धेरै देख्न सक्छौँ। कलर चाहिँ नहालिदिनुहोस् ल, ल ल उहाँहरू पनि होली खेल्दै आउनु। ल देख्न सक्नुहुन्छ पारिपट्टि पनि बोटिङहरूको सुविधा छ। यहाँ नारायणी वारी पनि धेरै बोटिङहरूको सुविधा छ। ठुला ठुला चट्टानहरू पत्थरहरूको बिचमा पत्थरहरूमाथि उभिएर चाहिँ रमाइलो गरिरहेको पनि देख्न सक्छौँ। विशेष गरेर आज होलिको दिन मात्र नभएर अन्य दिनमा पनि एकदमै चहलपहल धेरै हुन्छ र साँझ पख एकदमै धेरै यहाँ मानिसहरूको आवतजावत हुने गर्दछ। र आज होलिको दिन रङ्गी चङ्गी कलरले सजिएर मान्छेहरू रमाइलो गर्ने जमातहरू पनि हामीले धेरै देख्न सक्छौँ, देखिरहेका छौँ। हजुरहरूले स्क्रिनमा देखिरहनु भएको छ। यो नारायणी तीरमा चाहिँ बिहानदेखि साँझसम्म 9-10 बजीसम्म चाहिँ एकदमै धेरै म्युजिकमय बन्छ, सङ्गीतमय बनेको हुन्छ। यो सङ्गीतमय मौसममा मान्छेहरू झुमिरहेको देख्न सक्छौँ, रमाइरहेको देख्न सक्छौँ। अब म फेरि हजुरहरूलाई केही यहाँ घुम्न आउनुभएको आन्तरिक पर्यटक जो जो हुनुहुन्छ उहाँहरू महानुभावहरूसँग चाहिँ कुराकानी गरेर सुनाउने छु। भिडियोलाई हेरिरहनु होला। यो साइडमा चाहिँ यसरी फुड स्टलहरू राखिएको छ, बाइकहरू एकदमै धेरै देख्न सक्छौँ। यहाँ हिँड्नको लागि चाहिँ यसरी यो प्याराफिट बनाइदिएको छ, सिमेन्टेडहरू एकदमै वारिपारिसम्म बनाइएको छ। यहाँ पर चाहिँ यो समीको रुख हो, त्यहाँ चाहिँ भगवान् बुद्धको प्रतिमा रहेको छ। बर्खाको समयमा त्यो भगवान् बुद्धको प्रतिमालाई यो नारायणी नदीले भत्काउनु सकेन, बिगार्न चाहिँ केही मात्रामा क्षति चाहिँ पुऱ्यायो। त्यो पनि म हजुरहरूलाई देखाउने छु। र बर्खाको समयमा त्यो प्रतिमाको कुन लेभलसम्म पुग्यो त्यो पानीको सतह, त्यो पनि म हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ यो नारायणी नदी एकदमै शान्त तरिकाले गुनगुनाउँदै सुसाउँदै बगिरहेको छ र नारायणी नदीको सुसाउने आवाजभन्दा पनि यहाँ यो विभिन्न साउन्डहरू छ, म्युजिकमय साउन्डले नै, म्युजिकहरूको आवाजले नै यो सम्पूर्ण नारायणी नदीलाई चाहिँ गुन्जायमान बनाएको सुनिरहेको छौँ, गुन्जायमान बनाएको देख्न सक्छौँ, महसुस गर्न सक्छौँ। एकदमै मान्छेहरू धेरैभन्दा धेरै देख्न सक्छौँ, धेरैभन्दा धेरै मानिसहरू चाहिँ आज रमाइरहेको देख्न सक्छौँ। यो ब्याकग्राउन्डमा भएको गोल्डन कलरको बुद्धको प्रतिमा हजुरहरूले देखिरहनु भएको छ। मान्छेहरू एकदमै धेरै हुनुहुन्छ र अब म हजुरहरूलाई त्यस ठाउँमा गएर त्यहाँको सम्पूर्ण गतिविधिहरू देखाउनेछु। भिडियोलाई स्किप नगरी हेरिरहनु होला भन्ने आग्रह गर्दै अब मेरो प्रस्थान बुद्धको प्रतिमा भएको ठाउँतिर हुँदैछ। भिडियोलाई हेरिरहनु होला है त। यहाँ चाहिँ होली मनाउने कार्यक्रम भइरहेको छ। पश्चिम खप्तड सेवा समिति, सुदूरपश्चिम खप्तड सेवा समाजको चाहिँ यहाँ होली खेल्ने कार्यक्रम रहेको छ। उहाँहरूले होली खेलिरहनु भएको छ। यो बुद्धको प्रतिमा देखिरहनु भएको छ। यो बुद्धको प्रतिमा भएको स्थान चाहिँ यो नारायणी किनारमा रहेको छ। अहिले बिस्तारै पानीको सतह कम हुँदै गएर चाहिँ यो बुद्धको प्रतिमा भएको ठाउँमा चाहिँ पुरै बालुवै बालुवा छ होइन। यसमा चाहिँ अहिले पानीको केही पनि सतहहरू छैन। यहाँ चाहिँ सुदूरपश्चिमीलीहरूको चाहिँ एकदम रमाइलो होली कार्यक्रम देखिरहनु भएको छ।
बुद्धको प्रतिमा बर्खाको समयमा चाहिँ यो नारायणी नदीको बाफ चाहिँ यो हात उठाएको लेभलसम्म चाहिँ आएको थियो र केही हदसम्म यो बुद्धको प्रतिमालाई पनि क्षति पुर्याएको थियो। बर्खामा आएको बाढीले चाहिँ यसरी यो बुद्धको प्रतिमालाई चाहिँ यसरी एकदमै क्षतिग्रस्त बनाएको थियो। यो हजुरले यहाँ देखिरहनु भएको छ। यो सम्पूर्ण क्षति यसरी अस्तिको बर्खाकै समयमा भएको र भगवान गौतम बुद्धको स्ट्याचु चाहिँ धेरै माथि छ हैन, गोल्डन कलरको स्ट्याचु धेरै माथि छ र त्यति बेला आएको बाढीको पानीको लेभल चाहिँ गौतम बुद्धको हातको लेभलसम्म पुगेको थियो। यो अहिले जति पनि मानिसहरू उभिएर हेरिरहनु भएको छ, यो सम्पूर्ण यो स्टलहरूलाई चाहिँ पानीले डुबाएको थियो। यो समीको रुखहरू देख्न सक्छौँ। यो समीको रुख, बिचमा भएको पिपलको रुख र उतापट्टि छेउमा भएको बरको रुख। यो बरको, पिपलको र समीको रुखलाई पनि धेरै मात्रामा डुबाएको थियो। अहिले चाहिँ हामीलाई झट्ट सम्झिँदा विश्वास नलाग्न सक्छ। र यो पानीको सतह यो पिपल बरहरूको जहाँ जहाँ लेभलसम्म पुगेको थियो। यताबाट हजुरले यो स्क्रिनमा देखिरहनु भएको यो जुन बिल्डिङ छ, घरहरू, यसको यो घरभन्दा अगाडिको स्टलहरू सम्पूर्ण स्टलहरू बगाएको थियो र त्यो घरको पहेँलो येल्लो कलरको यो जुन घर छ त्यसको पनि तल्लो तला फर्स्ट फ्लोर चाहिँ पुरै पानीले डुबान गरेको थियो र त्योभन्दा माथिको लेभलसम्म पुगेर चाहिँ बाटोसम्म पानीले चाहिँ हैन जलमग्न बनाएको थियो। र यो सम्पूर्ण नजिक बसिरहनु भएको स्थानीय बासिन्दाहरूलाई चाहिँ पानीले भौतिक क्षति पुर्याउनु साथै मानसिक रूपमा चाहिँ त्रास दिएको थियो।
भिडियो गरेर देखेन
होली खेलेको हेरेर चाहिँ रमाइलो गरिरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ। उभिएर बसेर हेर्ने मान्छेहरू हैन, मानिसहरूको चाहिँ एकदमै धेरै जमात देख्न सक्छौँ, भिड देख्न सक्छौँ। पिपल समीको छारीमा बसेर उहाँहरूले चाहिँ मनोरञ्जन लिइरहनु भएको छ। मैले यो हजुरहरूलाई दृश्य देखाइरहेको जुन दृश्य छ यो चाहिँ सुदूर पश्चिमेली युवाहरूले यो नारायणी किनारमा आएर होलीलाई उत्सवको रूपमा मनाइरहेको देख्न सक्छौँ र सुदूर पश्चिमेली युवाहरूको समूहले होली मनाइरहँदाखेरि उक्त रमाइलोलाई हेरेर मनोरञ्जन गरिरहनु भएको सम्पूर्ण होली खेल्ने मानिसहरूको भिडलाई पनि मैले बिस्तारै बिस्तारै क्यामेरामा कैद गरिरहेको छु र यो भिडियो उहाँहरूको लागि एउटा अविस्मरणीय सम्झनाको रूपमा भिडियो रहन सक्छ भनेर मैले यो बिस्तारै बिस्तारै सम्पूर्ण मानिसहरूको फेस आउने गरेर चाहिँ बनाइरहेको छु। यसरी एकदमै आज होलीको दिन चाहिँ विभिन्न कलरहरूले हैन, विभिन्न रङ्गीन कलरहरूले रङ्गिँदै रमाइलो गरिरहेको देखिरहनु भएको छ। र यहाँ ब्याकग्राउन्डमा होली खेलेर हैन रमाइलो गरिरहनु भएको भिडलाई वरिपरि बसेर चाहिँ हैन मनोरञ्जन हेरिरहने, मनोरञ्जन गरिरहनु भएको महानुभावहरू हैन भिडलाई पनि हामीले देखिरहन सक्छौँ। यो चाहिँ पिपलको रुख, समीको रुखको शीतलमा बसेर उहाँहरूले चाहिँ रमाइलो लिइरहनु भएको छ, मनोरञ्जन गरिरहनु भएको छ। जुन कुरा हजुरहरूले चाहिँ यो भिडियो हेरेर पनि महसुस गर्न सक्नुहुन्छ, अन्दाज गर्न सक्नुहुन्छ। यहाँ चाहिँ रमाइलो गर्नको लागि मानिसहरू चाहिँ एकदमै धेरै देख्न सक्छौँ। एक अर्कालाई हेरेर हैन मनोरञ्जन गरिरहनु भएको पनि देख्न सक्छौँ। शीतल छारीमा बसेर रमाइलो गरिरहनु भएको यति धेरै भिडहरू प्रायःजसो नारायणी नदी किनारमा चाहिँ यसरी नै सधैँ हुने गर्दछ।
आज होलीको दिन भएर पनि विशेष अलिक बढी चहलपहल हुनसक्छ, तर अन्य बेलामा पनि यहाँ चाहिँ यत्तिकै हुन्छ। त्यहाँ चाहिँ यो बर्खाको समय बाहेक अन्य समयमा चाहिँ बोटिङको सुविधा नै रहन्छ। बोटिङ गरेर पनि मनोरञ्जन गर्न आउने होइन पर्यटकहरूको घुइँचो नै लाग्ने गरेको पाइन्छ। यो भिडियोमा जो जो देखिनु भएको छ उहाँहरूले भिडियो हेर्दै हुनुहुन्छ अथवा यो भिडियो हेर्नुभयो र हजुर पनि यो भिडियोमा देखिनु भएको छ भने यो भिडियोलाई हेरिसकेपछि कमेन्ट गर्न नभुल्नुहोला, किनकि हजुरहरूको लागि पनि यो अविस्मरणीय सम्झना सहितको भिडियो रहनेछ।
र म बोलिदिन्छु, ए यिनीहरूको कापी मै छु। ल
होइन, उहाँहरूलाई पनि निकाल्छु कि।
होली अल अफ you 2081
ह्याप्पी Holi. ल तपाईँहरू सबैजनालाई welcome छ है त युट्युब च्यानलमा
welcome छ तपाईँको च्यानलमा अङ्कल। हजुरको च्यानलको नाम ए आर्मी युनिभर्सलाई सब्सक्राइब गर्नु प्लिज होइन।
आर्मी युनिभर्स नेपाल।
अनि लभ एभ्री वान, ह्याप्पी होली।
ल एकछिन, कहाँबाट आउनुभयो तपाईँहरू? सकिएको छैन?
हामी भरतपुर, भरतपुर फुलबारी।
भरतपुर कुन ठाउँबाट? तपाईँको नाम भन्नुहोस् न।
मेरो नाम मधुसूदन थापा मगर।
अनि के गर्नुहुन्छ?
सुजन जिम्बा।
के गर्नुहुन्छ?
हजुर, म यसो लेखापढी काम गर्छु होइन, साधारण मान्छे।
ए
ल ह्याप्पी होली अल अफ you.
ल तपाईँहरू पनि ल आफ्नो परिचय भन्नुहोस् ल।
हामी फोटो खिच्नु पऱ्यो कि त्यहाँ हेलो हेलो हेलो, हामीलाई बोल्न धेरै आउँदैन।
अनि जानु के परिचय भन्नु न, छिटो न। ए भगवान्, यो भिडियोमा छिटो न।
आउँदैन कि आउँदैन, बोल्नै आउँदैन।
ल नाम भन्नुहोस्, कहाँ नाम भन्नुहोस् त तपाईँहरूको।
मेरो हेल्सा लामा।
अनि के गर्नुहुन्छ?
सलिना लामा।
हामी अब के नि के पसल छ यति।
कहाँबाट आउनुभयो? कहाँबाट आउनुभयो?
हामी ए फुलबारीबाट।
हजुर, अहिले के होली मनाउन लागि आउनुभएको?
हजुर।
बोटिङ गर्नुभयो?
छैन, नगर्ने, पैसा छैन।
हो, अनि ल ठिक छ, ओके। होली चाहिँ कस्तो लागिरहेको छ हजुरहरूलाई?
अब ठिकै, अब राम्रोसँग खेल्न पाएन, अझै अनुभव गर्न पाएन, बल्ल गर्ने।
हो ल ओके। अनि यो भिडियो हेर्दै गर्नुहुने जो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई होलीको उपलक्ष्यमा के सन्देश दिन चाहनुहुन्छ?
अब के भन्ने, अब मनाउनु, मनोरञ्जन गर्नु, अब त्यही हो। के भन्ने त, अरू त आउँदैन।
त्यति हो। ल ओके। ल हेलो हजुर सबैजनालाई ह्याप्पी होली।
ह्याप्पी होली।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी यही चितवन भरतपुर 11, कोही टाढी कोही पर्सा। हामी टाढीबाट।
अनि कस्तो अहिले होली कसरी मनाउँदै हुनुहुन्छ हजुरहरूले?
एकदम इन्जोय गरिरहेको छौँ है।
गरेर
हामी चाहिँ दुर्गेश थापाको वेटिङमा छौँ।
ए आज के छ, दुर्गेश थापालाई किन वेट गर्नुभएको?
स्पेसल गेस्ट हो उहाँ।
ए हो, भनेपछि अनि ल हजुरहरू यो भिडियो हेर्दै गरिरहनु भएको दर्शकलाई चाहिँ यो च्यानल मार्फत के सन्देश दिन चाहनुहुन्छ ल भनिदिनुहोस् त।
सबैले
होली चाहिँ यस्तै
हाम्रो नेपाली चाडपर्व राम्रोसँग मनाउनु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। यो च्यानललाई पनि सब्सक्राइब गर्नु होला। दुर्गेश थापालाई हामी वेटिङमा छौँ। ह्याप्पी होली।
ह्याप्पी होली। ल नमस्ते,
नमस्ते दाई,
नमस्ते,
happy Holi,
happy Holi.
happy Holi same to you दाजुलाई।
Thank you. कहाँबाट आउनुभयो?
हामी पाल्पादेखि,
कहिले आउनुभएको?
हामी हिजो आएको हौँ।
यहाँ कहाँ बस्नुभयो?
हामी हिजो सौरा गएर बस्यौँ, घुम्नकै लागि आएका हौँ।
घुम्नको लागि आउनुभयो? अहिले चाहिँ बोटिङ गर्नुभयो?
हजुर, बोटिङ गऱ्यौँ।
ल परिचय दिनुहोस् न त हजुरहरूको,
मेरो नाम चाहिँ आशिष ढकाल, मेरो घर चाहिँ पाल्पा तानपा 7 परवासमा। हामी चाहिँ यहाँ घुम्न आएको।
के गर्नुहुन्छ हजुरले?
म चाहिँ मार्केटिङ गर्छु कस्मेटिक फिल्डमा, नै काठमाडौँमा गर्छु म।
वहीँ पाल्पामै? ए हजुर,
अनि उनी चाहिँ स्टुडेन्ट हुन्।
ए
ल तिम्रो परिचय भन।
म चाहिँ मेरो नाम चाहिँ सुरक्षा पोखरेल, म चाहिँ काठमाडौँ बस्छु।
ल परिचय। हजुर हजुर,
भर्खर ब्याचलर सिकाएँ अनि भर्खर भर्खर बिहे घुम्न आइरहँ, त्यही हो।
कस्तो कस्तो भयो त घुमघाम, कस्तो भयो हजुरहरूको?
एकदम रमाइलो, एकदम रमाइलो। एकचोटि चाहिँ बोटिङ गर्नु नै पर्ने रहेछ नारायणीमा आएर।
हो रमाइलो हुन्छ है।
हजुर,
एकदमै
ल त्यसो भए यो भिडियो हेर्दै गर्नुभएको जो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
सम्पूर्ण नेपालीहरूलाई आज फागु पूर्णिमाको ह्याप्पी होली साथसाथै नारायणीमा आएर चाहिँ घुमिदिनु होला।
ह्याप्पी होली।
र दाजुलाई पनि एकदमै सब्सक्राइब, एकदमै फुल सपोर्ट।
फुल support, Subscribe गरिदिनु होला, मजा आयो।
हस्, thank you.
Army universe Nepal YouTube च्यानललाई लाइक कमेन्ट गरिदिनु होला।
army universe Nepal YouTube च्यानललाई सबैजनाले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला।
हस्, thank you. Happy Holi. ल नानी इला रानी त हिरो माछा नै।
हिरा माछाने भन्छ होइन, केही पनि हुँदैन भन्नलाई।
केही पनि हुँदैन हजुर।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी गैँडाकोटबाट।
अनि के को लागि आउनुभयो यहाँ?
हामी यो रमाइलो आज त को कोले भनेको सुनेर दुर्गेश थापा आउँछ अरे भनेर भनेको, अनि होली पनि मानौँ ल जाऊँ न त नि भनेर आएको।
ए भनेपछि दुर्गेश थापाको फ्यान हजुरहरू हो?
म त होइन,
हो ल ओके।
हो भनेर
म त होइन।
अनि कस्तो होली कस्तो हुँदैछ त हजुरहरूको?
होली राम्रो
रमाइलो भएको छ।
हजुर।
अनि रङ एउटा मात्रै लागेको छ त, अनि धेरै लाग्नुपर्ने हजुरको दुई तिनवटा लागेको छ, मजाले लागेकै छैन रङहरू।
दिनु अब यतिको भयो भने होली मानिसक्यो।
हजुर हो, उहाँ त लजाउनु भयो कि के हो? यता फर्किनुहोस् न। हजुर चाहिँ आमा छोरी? ए तपाईँहरू दिदीबहिनी, बुहारी, छोरी।
हामी दिदी बहिनी बुहारी। हजुर
ए ल, खोइ देखिनु भएको छ कि छैन हौ? ल अब आफ्नो आफ्नो नाम भन्नुहोस् त, परिचय भन्नुहोस् त।
देखेन आएकै कता।
ल
मेरो लक्ष्मी थापा मगर, के अरे बुलिङटार 1 गाउँपालिका 1, बुलिङटार 1 हो कि त्यही हो।
ए ल अब हजुरको,
मेरो नाम चाहिँ सविता थापा मगर, अनि म चाहिँ गैँडाकोटबाट आएको। अहिले चाहिँ त्यति भए के भन्ने।
ल तपाईँको ल उता बुहारी नानीको ल यता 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 यहाँ यहाँ यता ल बुहारी नानी यता रे। ल दुईजना ल।
म धारामानी 1बाट आएको, गैँडाकोट भन्न।
नाम हजुरको नाम?
राधा कुमार थापा मगर।
अनि ए ल ऊ बुहारीको चाहिँ
प्रकृति थापा मगर, धारापानी 1।
त्यहीँ हो। ल ओके। ल यो भिडियो हेरिरहनु भएको दर्शकलाई के भन्न चाहनुहुन्छ ल होलीको यो अवसरमा चाहिँ?
शुभकामना दिनु न हजुरले,
ल हजुर सबैजनालाई होलीको एकदमै होलीको ल धेरै धेरै ह्याप्पी सबैजनालाई ह्याप्पी होली।
धेरै धेरै ह्याप्पी भन्नु।
ह्याप्पी होली।
कहाँबाट आउनुभयो हजुरहरू?
हामी यही चितवनबाटै, भरतपुर 10,
ठाउँ कहाँ, कुन ठाउँबाट आउनुभयो?
भरतपुर 10 के अरे यतै हो, हस्पिटल रोडतिर।
हजुरको परिचय बताउनुहोस् त।
मेरो नाम जेनिया गुरुङ।
अनि के गर्नुहुन्छ?
म अहिले पढिरहेको छु।
कुनमा, कुन लेभल पढ्दै हुनुहुन्छ?
हजुर, म प्लस टूमा पढिरहेको हो, साइन्समा पढिरहेको।
साइन्स पढ्दै हुनुहुन्छ। आज होली कस्तो भइरहेछ त?
अहिले होली हामी खास गरी कन्सर्टमा आएको हो, कन्सर्ट हेर्न दुर्गेश थापाको।
हजुर
अनि त्यही यस्तै हो, कुरिरहेको दुर्गेश थापालाई।
ए रमाइलो हो।
रमाइलो भइरहेछ अहिलेसम्म।
कति बजीदेखि छ कन्सर्ट?
कन्सर्ट खास गरी 12 बजे भन्थ्यो, अब फेरि 3 बजेमा पोस्टपोन भइरह।
हो ओके। ल यो भिडियो हेर्दै गर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ ल भनिदिनुहोस् त।
के भनौँ, ह्याप्पी होली,
ओके ल हजुरलाई पनि ल।
ह्याप्पी होली तपाईँलाई।
हेलो, हजुरको परिचय भन्नुहोस् त।
नमस्ते, मेरो नाम मनसुन राणा मगर हो।
हजुरको घर चाहिँ
मेरो भरतपुर 10 नरचोक।
के गर्नुहुन्छ?
म अहिले +2 पढिरहेको छु।
पढ्दै हुनुहुन्छ।
हजुर, अहिले यहाँको दुर्गेश थापाको कन्सर्टको लागि।
अनि यहाँ के को लागि आउनुभएको थियो? प्लस टूमा कन्सर्ट हेर्नु जाने भनेको हुन्छ कि हुँदैन?
हुन्छ, होइन, यत्तिकै हेर्न आएको, रमाइलोको लागि।
फ्यान हो हजुर चाहिँ? हो।
हजुर,
अनि कस्तो आज होली चाहिँ कसरी मनाउँदै हुनुहुन्छ?
दिदीहरूसँग साथीहरूसँग रमाइलो गर्न आएको।
रमाइलो भइरहेछ।
हजुर, भइरह।
ल यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई के भन्न चाहनुहुन्छ, म्यासेज के दिन चाहनुहुन्छ ल भन्नुहोस् त आज हो होलीको उपलक्ष्यमा?
सबैजनालाई ह्याप्पी होली। हाम्रो अङ्कलको army universe channel होइन, Army universe Nepal YouTube च्यानललाई सब्सक्राइब गरेर एकदम धेरै माया देखाइदिनु होला।
Army universe Nepal.
धन्यवाद।
हस्, thank you.
Welcome.
मैले चाहिँ यसरी होइन होलीको अवसरमा घुम्न आउनुभएको, मनोरञ्जन गर्नुभएको जो जो हुनुहुन्छ उहाँहरूसँग चाहिँ मैले होइन केही परिचयात्मक तरिकाले चाहिँ भिडियो बनाइरहेको छु। विशेष गरेर आज कन्सर्ट पनि दुर्गेश थापाको कन्सर्ट भएको कारणले पनि यहाँ चाहिँ अलिक चहलपहल बढी भएको रहेछ, बल्ल थाहा पाउँदैछु होइन। जे होस् हजुरहरूलाई यो नारायणी किनारामा भइरहेको चहल पहल बारेमा चाहिँ भिडियो हेरेर मनोरञ्जन लिइरहनु भएको छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अझ पनि म यहाँ घुम्न आउनुभएको महानुभावहरूसँग केही कुराकानी गर्न गइरहेको छु, हेरिरहनु होला है त। ल नारायणी तीर किनारमा चाहिँ नारायणी नदीको पानीसँग रमाइरहेको यहाँ देख्न सकिन्छ होइन। ससाना बाबु नानीहरू पनि एकदमै रमाएर खेलिरहेको छ नारायणी नदीको पानीमा। एकदमै सफा पानी छ, नारायणी नदीको पानी कञ्चन छ, हेर्दैखेरि चाहिँ पौडी खेलाउँ खेलाउँ जस्तो लाग्ने पानी छ। र यो नारायणी नदीमा चाहिँ बोटिङबाट मनोरञ्जन गरिरहेको पनि देखिरहनु भएको छ होइन। एकदमै धेरै बोटिङ गर्ने मान्छेहरू देख्न सक्छौँ, रमाइलो गरिरहने मान्छेहरू देख्न सक्छौँ। धेरैभन्दा धेरै यो गर्मी बढिरहेको छ र यो गर्मीको मौसममा पनि बोटिङ गरेर रमाइलो गर्ने मान्छेहरू देख्न सक्छौँ। यसरी रमाइलो गरिरहनु भएको देख्न सक्छौँ।
ल यता पनि देखिरहनु भएको छ। हेलो नमस्ते,
नमस्ते, Happy Holi, same to you.
happy Holi. कहाँबाट आउनुभयो हजुर?
हामी यहीँ चितवन भरतपुरबाट।
चितवन कहाँबाट?
भरतपुर।
भरतपुर कता?
यो क्याम्पस गेट।
ए, अनि त्यसपछि आज होली मनाउन आउनुभएको?
हजुर।
अनि कस्तो लागिरहेको छ त होली?
एकदम रमाइलो लागिरहेछ।
हजुरको परिचय दिनुहोस् न।
मेरो नाम सन्दिका गुरुङ।
के गर्नुहुन्छ हजुर?
म ब्युटिसियन हो।
ब्युटिसियन हो। पार्लरको पनि अब विज्ञापन गर्नुहोस् न त, के भन्छ?
सन्दिका ब्युटी पार्लर, चोक बजार।
चोक बजारमा छ?
हजुर हजुर।
अनि पार्लरको नाम चाहिँ?
सन्दिका ब्युटी पार्लरै हो।
त्यहाँ के के सुविधा छ ल हजुरको पार्लरमा चाहिँ, ल भनिदिनुहोस्।
सबै फेसियल अनि त्यसपछि अनि पेडिक्योर सबै।
सबै छ?
पार्लरको सिस्टमहरू सबै।
ल यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई चाहिँ चोक बजारमा चाहिँ सन्दिका ब्युटी पार्लर रहेको छ। त्यहाँ आउनुभयो भने चाहिँ हजुरहरूलाई चाहिँ एकदमै सुपर तरिकाले चाहिँ उहाँले चाहिँ मिलाएर चाहिँ अब फेसियल, क्लिजिङ होइन, स्ट्रेटदेखि लिएर मेडिकेयर, पेडिकेयर के के हुन्छ सब गरिदिनुहुन्छ होइन त?
हजुर हजुर।
हो नि?
हजुर।
हजुरहरूलाई चोक बजार नजिक हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने एकपल्ट सन्दिका ब्युटी पार्लरलाई चाहिँ सम्झनु होला भन्ने म आग्रह गर्न चाहन्छु। हजुरको परिचय भन्नुहोस् त।
मेरो नाम सुषमा गुरुङ।
घर?
घर यही क्षेत्रपुर।
क्षेत्रपुर। हजुरको के गर्नुहुन्छ हजुरले?
म आयुर्वेदिकमा जब गर्छु।
हो। ए, यहाँ चाहिँ के को लागि आउनुभएको थियो?
ठिकै होली मनाउन।
कस्तो भइरहेछ होली?
एकदम रमाइलो भएको छ।
रमाइलो भइरहेछ। एक्लै आउनुभएको?
होइन, दिदीहरू।
कतिजना दिदीहरूसँग आउनुभएको छ?
दुई तिनजना।
हो। अनि के बोटिङ गर्नुभयो?
छैन, अब गर्ने।
कि होली मनाउन आउनुभएको कि यहाँ कन्सर्ट हेर्नको लागि आउनुभएको?
होली मनाउन, कन्सर्ट हेर्न, सबै दुवै।
कन्सर्ट पनि हो? कन्सर्टको कसरी छ टिकट?
टिकट 300।
300 छ? काटिसक्नुभयो?
छैन।
कति बजेदेखि कति बजेसम्म छ कन्सर्ट?
4 बजेसम्म होला। 4 बजेदेखि।
4 बजेदेखि कति बजेसम्म?
बेलुका त्यही 8, 7, 8, 9 बजेसम्म।
ल हजुरलाई चाहिँ होलीको शुभकामना छ है त।
हस्, thank you.
हस्, welcome. अब म फेरि हजुरहरूलाई चाहिँ यो नारायणी तीर किनारामा मनोरञ्जन गरेर रमाउँदै रहनुभएको सम्पूर्ण महानुभाव अर्थात् आन्तरिक तथा बाह्य पर्यटकहरू अर्थात् जो जो हुनुहुन्छ उहाँहरूको चाहिँ म भिडियो देखाउने कोसिस गरिरहेको छु। भिडियोलाई स्किप नगरी पुरा हेरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। र हजुरहरू कोही हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने म थिएँ भनेर कमेन्ट गर्न नभुल्नु होला है त। यो भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने आग्रह गर्न चाहन्छु। नारायणी नदीको सफा कञ्चन पानीमा मोटर बोटमा सैर गरेर रमाउनेहरूको सङ्ख्या दिन प्रतिदिन बढिरहेको भनेर हामीले यो मोटर सञ्चालकबाट चाहिँ जानकारी पाएका छौँ। अब म हजुरहरूलाई फेरि यहाँ घुम्न आउनुभएको महानुभावहरूसँग चाहिँ केही कुराकानी गरेर मनोरञ्जन दिलाउने प्रयास गरि नै रहनेछु। भिडियोलाई हेरिरहनु होला है त। कहाँबाट आउनुभयो हजुर? कहाँबाट आउनुभएको परिचय भन्नुहोस् त। आफ्नो नाम भन्नुहोस् न। खै यता हेर्नुहोस् त। ल तपाईँको परिचय भन्नुहोस् न त।
परिचय नदेखाउनु कि यता नाङ्गै छ नानी।
नानी नानी ल नानीलाई निकालिनँ मैले। ल भन्नुहोस् त, कहाँबाट आउनुभयो?
हामी नारायणघाटबाट।
नारायणघाट कुन ठाउँबाट?
भरतपुर।
हजुरको परिचय भन्नुहोस् त। भन्नुहोस् न।
परिचय के दिने?
नमस्ते।
नमस्ते।
हजुर कहाँबाट आउनुभयो?
हामी यहीँ भरतपुर।
खानेचोकबाट। म भरतपुर 12बाट।
उहाँ चाहिँ? ल हजुरहरूको परिचय भन्नुहोस् न, बताउनुहोस् त।
शोभा गुरुङ।
म गरिमा अधिकारी।
के गर्नुहुन्छ हजुरहरूले?
हामीहरू हाउस वाइफ हो।
यहाँ के को लागि आउनुभयो?
हामी होली खेल्नलाई।
कस्तो होली खेलिसक्नुभयो?
खेलिसक्यौँ हामी।
अनि कस्तो होली खेल्दा कस्तो महसुस गरिरहनु भएको छ त?
एकदम रमाइलो। अनि अब प्रोग्राम पनि छ एकछिनमा, हेर्ने रमाइलो गर्ने। अनि
प्रोग्राम चाहिँ के छ भनिदिनुहोस् न।
हाम्रो यहाँ दुर्गेस थापा आउँदै हुनुहुन्छ आज।
हजुरकै हो?
हो नि, हाम्रो प्यारो दुर्गेस थापा।
हो भनेपछि दुर्गेस थापाको चाहिँ फ्यान हजुर हुनुहुन्छ दुवैजना?
एकदमै हो नि।
म त होइन,
दुर्गेस थापाको के कुराले चाहिँ अहिले हजुरलाई चाहिँ फ्यान बनाएको भन्नुहोस् त?
यहाँ नगर्नु है त्यस्तो।
गीतले के गीतले त्यो आँखा भाइरल गीत,
कुन गीत, कुन कुन गीत,
कस्तो राम्रो
कुन गीत अरे त्यो,
कुन गीत भन्नुहोस् न, भन्नुहोस् ल।
पट भएर
कुन गीत,
कुन गीत हो? के हो तिम्रो नाम?
परिचय पाम। ल ल ल, त हाम्रो भिडियो बनाउन
त्यति मात्रै हो।
गीत कुन गीत भनिदिनुहोस् न यहाँ। ल गीत चाहिँ कुन हो,
अहिले भने होइन भने, अहिले भने होइन गीत,
गीत चाहिँ कुन हो के दुर्गेस थापाको?
कुन गीत हो?
दुर्गेस थापाको परिचय पाम।
परिचय पाम अरे कि गीत त
गीतै गाइदिनुहोस् न हल्का।
आउँदैन नि, हामी सिङ्गर होइन।
आउँदैन फेरि हामीलाई, फेरि अब सुन्ने हो अनि बल्ल गाउने हो।
ल हजुरहरू यो भिडियो हेरिरहनु भएको दर्शकलाई चाहिँ के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
ए आज नारायणीमा एकदम रमाइलो भइरह, सबैजना नारायणी आउनु होला होली खेल्नलाई, हामी यहीँ बसिरहौँ।
सबैजनालाई ह्याप्पी होली। हाम्रो चितवनमा कस्तो रमाइलो छ नारायणी किनारमा, होइन?
सिद्धियो।
ल हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
नमस्ते, बाई।
नमस्ते, बाई बाई। सबैजनालाई नमस्ते,
नमस्ते,
नमस्ते, ह्याप्पी
ह्याप्पी होली।
ह्याप्पी होली।
होली।
हजुर कहाँबाट आउनुभएको?
हामी यहीँ भरतपुर 10 सबैजना।
अनि अहिले के होली मनाउनुको लागि आउनुभएको?
हजुर, यसो रमाइलो छ नारायणी किनारमा भनेर होली स्पेसल नि त आज, अनि त्यही भएर यत्तिकै रमाइलोको लागि।
हजुर
अनि के छ आज स्पेसल चाहिँ यहाँ नारायणी किनारमा के छ भनिदिनुहोस् त, सुनाइदिनुहोस् न।
आज एउटा सानो प्रोग्राम छ।
आज दुर्गेस थापाको होइन?
दुर्गेस थापा आउँदै हुनुहुन्छ आज, हाम्रो राष्ट्रिय कलाकार।
हजुर,
रमाइलो छ आज, जे होस्।
अनि उहाँको चाहिँ के मनपर्छ? हजुर फ्यान हुनुहुन्छ दुर्गेस थापाको?
उहाँको सिङ्गिङ राम्रो छ, पर्फर्मेन्स पनि राम्रो छ, अब सबै राम्रो छ।
अनि भनेपछि उहाँको चाहिँ आज कन्सर्टमा चाहिँ के पर्फर्मेन्स गर्ने गीत चाहिँ कुन हो थाहा छ हजुरहरूलाई?
एक्ज्याक्टली यही भन्ने थाहा छैन, तर अहिले चाहिँ ट्रेनिङमा चलेको भनेको त्यही के भन्छ परिचय पाऊँ होइन, अनि अरू हेरेको हेरे भन्ने त्यस्तो
ल ओके ओके, त्यसो ल एकपल्ट चारैजनाले त्यो गीत गाइदिनुहोस् त, कस्तो कस्तो दामी सुनिँदो रहेछ। ल ल चारैजनाले एकैचोटि गाइदिनुहोस् त।
साथीहरूलाई ल भन्छ ल।
कता हिँडेको बिजुली बालेर हट भएर पट भएर तिमी
ल
ब्युटी भएर हामी हेरेको हेरे।
हेरेको।
ओ कस्तो हो दामी गाउनुभयो हजुरहरूको भोकल चाहिँ दामी रहेछ होइन, कस्तो राम्रो।
हजुर हजुर
हजुरहरूले सबैजनाले एकैचोटि गाउनु हुने भने हेर्ने मान्छेहरू पनि होइन, आधी मान्छे हजुर भोकल सुन्नको लागि चाहिँ आउनुहुन्छ जस्तो लाग्यो।
हजुर,
जे होस्
थापा आमाले
त्यस्तै लागिरहेको छ है।
होइन
कण्ठ गरेर आउँथ्यो नि है।
हामी जे होस् रमाइलोको लागि गाउँछौँ होइन।
र होइन हजुरहरूको भोकल पनि राम्रो रहेछ।
बनाउँदा बानी पऱ्यो।
ल ओके, अब परिचय बताइदिनुहोस् न पालै पालो हजुरको।
नमस्ते, म शोभा श्रेष्ठ, यहीँ भरतपुर 12बाट आएको।
हजुर, म गरिमा अधिकारी, म यहीँ भरतपुर 10 वीरेन्द्र क्याम्पस रोड।
नमस्ते, म विष्णु गिरी भरतपुर 10बाट आएको।
नमस्ते, म मिरा कुँवर भरतपुर 10बाट आएको।
ल ल,
ह्याप्पी होली। भेट्यौँ हजुरलाई भेट्यौँ होइन, खुसी लाग्यो सँग भेटेर।
ह्याप्पी होली।
अनि जति पनि जो जसले हेरिरहनु भएको उहाँको युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला। हस्, नमस्ते, ह्याप्पी होली।
लाइक, सेयर, सब्सक्राइब सबै गरिदिनु होला है गाइस।
ल
पागल बनाएर
यो भिडियो हेरिरहनु भएको दर्शकहरूलाई यो भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ अब बताइदिनुहोस् त हजुर सबैजनाले।
त्यही भनेर त नि यतै वरिपरि हुनुहुन्छ भने हाम्रो यहाँ चितवन नारायणीमा आउनु होला होली खेल्न, हामी यहाँ बसिरहौँ पर्खेर।
आउनुहोस्, रमाइलो गरौँला होइन, सबैजना मिलेर, त्यही त हो नि।
जहाँ जहाँ हुनुहुन्छ र स्वस्थ रहनु, व्यस्त रहनु होला होइन, त्यही हो।
व्यस्त रहनु। Happy Holi.
Happy Holi.
Happy Holi होइन त? ल ओके, हजुरको यो आजको दिन शुभ रहोस्, आज मात्र होइन सधैँ सधैँ
ह्याप्पी
हजुर,
सुखमय रहोस् होइन। यसरी नै हजुरहरूको लाइफ चाहिँ यसरी नै हाँसी मजाक गरेर रमाइलो गरेर बिताउनु होला।
Thank you.
हस् नमस्ते, बाई बाई।
हस्, bye, love you all.
Bye bye.
फेरि भन्नु न।
छोरी हेरेको
ल क्युटी क्युटी भएर ल अनि त्यहाँबाट
तपाईँ कहाँ हो? कहाँ अरे?
गीत त कण्ठ गर्नु पर्दो रहेछ कि यहाँ सर्च गरौँ न।
ब्युटी भएर भएर अनि अरू ए हेरेको हेरे
हामी त
केटो हेरेको हेरे, केटो हेरेको हेरे, भइरहेर भएन होला।
हेरेको हेरे हेरे।
होइन।
भइरहेछ भइरहेछ।
भइरहेछ, रेकर्ड त भइरहेछ
त्यस्तो नगर्नु न रेकर्ड।
होइन, रमाइलो हुन्छ होइन। एउटा अब अर्को साल यो ठाउँमा आएर यसरी कहाँ गर्नुहुन्छ र, हो कि होइन? यो च्यानलको साथमा त गर्नु पाउनुहुन्न नि त होइन, त्यो भएर पनि मेमोरीको लागि हो।
भएन अर्को साल।
ल, स्क्रिनमा देखिरहनु भएको छ आज चाहिँ विशेष गरेर होलिको दिनमा यहाँ कन्सर्ट आयोजना गरिएको छ र कन्सर्ट हेर्नको लागि र होली मनाउनको लागि चाहिँ यो नारायणी नदी किनारमा चाहिँ धेरैभन्दा धेरै मानिसहरूको भिड देख्न सक्छौँ। र होलीमा विशेष गरेर विभिन्न रङहरू रङ्गाउँदै मनोरञ्जन गर्न आउनुभएको धेरैभन्दा धेरै महानुभावहरूलाई यहाँ देख्न सक्छौँ। र यो अगाडि स्क्रिनमा देखिरहनु भएको बुद्धको मूर्ति, बुद्धको गोल्डन कलरको प्रतिमा रहेको ठुलो एउटा प्रतिमा छ र प्रतिमाको पछाडिपट्टि चाहिँ समी पिपलको रुख रोपिएको छ। र यहाँ हजुरहरूले एकदमै धेरै रङहरूले चाहिँ रङ्गी चङ्गी भएर रमाइरहनु भएको साना बाबु नानीदेखि लिएर ठुला ठुला मान्छेहरू पनि एकदमै धेरै देख्न सक्छौँ। यहाँ चाहिँ आज धेरै टाढा टाढाबाट पनि रमाउनको लागि यहाँ मान्छेहरू आउनु भएको छ। र यहाँ चाहिँ हजुरहरूले देखिरहनु भएको जुन दृश्य छ, धेरैभन्दा धेरै मान्छेहरूको घुइँचो देख्न सक्छौँ। यहाँ चाहिँ धुनी पूजापाठ गरेर धुनी जलाउनको लागि यहाँ दाउराहरू जम्मा गरेर यसरी धुनीको लागि रेडी गरिएको छ। यहाँ धेरै मान्छेहरू एकदमै रमाइलो गरिरहेको देख्न सक्छौँ हामीले। हजुरहरूलाई happy Holi.
Hello, happy Holi, same to you.
अनि कहाँबाट आउनुभयो हजुरहरू?
हामीहरू चाहिँ यहीँ भरतपुरबाटै हो।
अनि के को लागि आउनुभएको यहाँ?
हामी यहाँ होली मनाउन, होलीको रमाइलो
स्पेसल रमाइलो गर्न आएको हामी।
अनि हजुरहरूको होली कस्तो हुँदैछ त?
होली हामीले एकदम इन्जोय गरिरहेछौँ।
इन्जोय गरिरहेछौँ।
जुन हुनुपर्ने इन्जोय चाहिँ हामीले लिइरहेका छौँ होलीको चाहिँ है। रमाइलो भइरहेछ एकदम साथीहरूसँग सबैजना हामी।
हजुरहरूलाई होली खेल्नको लागि यो नारायणीको किनारै चाहिँ किन चाहिएको भन्नुहोस् त?
किनभने अब हाम्रो एक त यो पर्यटकीय स्थल पनि भयो, हाम्रो एकदम स्पेसल अनि त्यसपछि पपुलर ठाउँ नै हो हाम्रो यो चितवनको नारायणीको किनार भनेको चाहिँ। अनि त्यही माथि यहाँ आएपछि अन्त साथी खोज्न पर्दैन, सबै साथीहरू कहाँ कहाँ हुनुहुन्छ नि सब यहीँ हुनुहुन्छ। यहाँ आएपछि सबजना भेट हुन्छ, त्यही भएर
अनि हजुर पनि हाम्रो साथी हुनुभयो नि त, त्यही भएर होलीको टिका लगाइदिनु।
ए हो,
स्पेसली चाहिँ सबै साथीहरूसँग भेट होस् भनेर चाहिँ हामी यहीँ आउँछौँ क्या प्रायः।
भनेपछि आफ्नो साथी खोज्नको लागि चाहिँ कहीँ जानु परेन, यहाँ नारायणी किनारामा आएपछि पुग्यो।
हजुर, यहाँ आएपछि मेरो साथीहरू पाइयो होइन, आउँछन् कि उनीहरू पनि भेट भइरहेको हुन्छ कि साथीहरू चाहिँ,
साथी पाइयो।
भनेपछि यो चाहिँ एकदमै घुम्न लायक ठाउँ छ होइन त?
पुरानो साथीहरू एकदम।
यसको विशेषता चाहिँ के छ यो नारायणी नदीको किनारामा मान्छेहरू भिडभाड हुनु?
विशेषता
नारायणीको चिसो हावा खाँदै यहाँ।
त यहाँको धार्मिक विशेषता पनि एकदमै छ, हजुरहरू सबैलाई थाहा छ होइन। अब धार्मिक, प्राकृतिक अनि त्यसपछि गएर अरू विशेषता, मनोरञ्जनात्मक विशेषता पनि छ नि त। बोल्न चाहिँ अलिकति भयो है, तर त्यो सबै विशेषता छ नि त, त्यही भएर।
ल हजुरको परिचय बताइदिनुहोस् त।
मेरो नाम बिना, अनि म चाहिँ भरतपुरबाटै हो, भरतपुरमै छ मेरो घर चाहिँ। भरतपुर भन्नाले भरतपुर महानगरपालिकाभित्र है, त्यसभन्दा बढी चाहिँ थाहा छ सबैलाई होइन।
ए
हेलो, म चाहिँ भरतपुर 11, मेरो नाम रन्जु।
मेरो भरतपुर 12, मेरो नाम सुशीला।
ल, म पनि यहीँ भरतपुरको हो, हाकिम चोकमा बस्छु।
अनि हजुर चाहिँ? ए,
अनि म पनि यहाँ घुम्नको लागि आएको थिएँ।
अनि हजुरले चाहिँ किन चाहिँ नारायणी रोज्नुभयो हामीलाई?
नारायणीको चिसो हावा अनि कञ्चन पानी होइन, अनि नारायणी नदीको छेउमा हिँड्दा डुल्दाखेरि अर्कै रमाइलो महसुस हुने, त्यो भएर चाहिँ आएको हो।
त्यो पनि हो। साथीहरू चाहिँ जे होस् टाढा टाढाको साथीहरूलाई पनि ल है, फोन नगरेको साथीहरूलाई पनि जस नारायणी आएपछि चाहिँ भेटिन्छ कि, जम्का भेट भइरहेको हुन्छ कि, त्यही भएर
ए
अनि हामीले त होली खेल्यौँ, हजुरले किन होली खेल्नु भन्नु?
चाहिँ।
होली खेल्नु नमिल्ने भएर हो, तर रमाइलो त लाग्छ मलाई।
ए ल, ह्याप्पी होली
हस्, हजुरलाई पनि होलीको धेरै धेरै शुभकामना।
ह्याप्पी होली, धन्यवाद।
हजुरलाई पनि धन्यवाद।
आज बिहानबाटै होली खेलेर ठाउँ ठाउँमा जाँदै हामी रमाइलो गरिरहेको छौँ। अब यसो यहाँ बोटसोट चलाऊँ अनि दुर्गेस थापाकोमा नाच्ने कन्सर्ट।
आज कन्सर्ट छ है, अनि कुन गीत चाहिँ एकदम भाइरल छ उहाँको दुर्गेस थापाको?
अहिले हट भएर
ल एउटा गाइदिनुहोस् न थोरै हल्का, जति आउँछ त्यति गाइदिनुहोस् त।
आउँदैन दाइ त्यो त।
ल
गाइदिनु मलाई त आउँदैन।
ल, हट भएर पट भएर ब्युटी भएर क्युटी भएर हामी हेरेको हेरै, हामी हेरेको हेरै।
भएर पट भएर भएर हेरेको हेरै हामी हेरेको हेरै।
कुन क्याम्पसमा पढ्दै हुनुहुन्छ?
हामी सिएमसी सिएमसी भनेकै नयाँ हो।
कुन क्याम्पसमा? नर्सिङ कम्प्लिट भइसक्यो?
पढेर भ्याइसक्यौँ, पढ्यौँ, भ्याएर पनि जागिर सागिर खाँदै हो।
जागिर गर्दै हुनुहुन्छ? अनि जागिर गर्दैछु भन्नुहोस् न त, अनि नर्सिङ पढ्दैछु भन्दै हुनुहुन्छ।
होइन, नर्सिङ त नर्सिङै हो नि त, प्रोफेसन त्यही।
ए हस्, हजुरलाई चाहिँ होलीको शुभकामना छ है।
सबैलाई ह्याप्पी होली।
ह्याप्पी होली। ल दाइको च्यानल चाहिँ सब्सक्राइब गरिदिनु होला।
ल अनि यो भिडियो हेर्दै गर्दै हुनुहुन्छ नि, हो यो च्यानलमा भिडियो हेर्दै गर्नुहुने दर्शकलाई के भन्न चाहनुहुन्छ यसो बताइदिनुहोस् त।
एकदम रमाइलोसँग होली खेल्नु
अनि साथसाथै दाइको च्यानललाई पनि सब्सक्राइब गरिदिनु।
गरिदिनुहोस्।
हस्, thank you. नमस्ते, ह्याप्पी होली।
नमस्ते, ह्याप्पी होली।
हजुर कहाँबाट आउनुभएको?
इच्छाकामना साथ
हजुर, इच्छा कामना।
इच्छा कामना साथबाट।
अनि होली मनाउनको लागि आउनुभएको? कस्तो लाग्यो त अनि होली?
ठिक ठिकै रमाइलो।
रमाइलो।
अनि होली खोइ खेल्नु भएको छ, रङै छैन त।
अब एकछिनपछि खेल्ने हो, भर्खर
भर्खर आउनुभएको? हजुरको परिचय बताउनुहोस् त।
मेरो नाम धनराज गुरुङ।
हजुर।
नमस्ते, मेरो नाम प्रेमिसा दर्लामी गुरुङ। नमस्ते, मेरो नाम हरिमाया गुरुङ। नमस्ते, मेरो नाम लक्ष्मी गुरुङ।
अनि दर्लामी गुरुङ हुन्छ?
हुन्छ नि। हुन्छ।
ए हो, म त सुनेको थिइनँ है गुरुङमा दर्लामी।
म चाहिँ दर्लामी भन्ने कि।
ए ल, अनि के हो कन्सर्ट हेर्न आउनुभएको कि होली मनाउनु आउनुभएको?
होली मनाउन।
अनि खोइ कलर खोइ?
कलर एकछिनपछि लगाउने।
अब एकछिनपछि भोरले साइडतिर पऱ्यो होइन?
हजुर।
भोरले साइड भने चाहिँ अलिक टाढै छ। हजुर चारजना मात्रै आउनुभएको?
हजुर।
तपाईँहरू होली मनाउनको लागि यहीँ आउनुको कारण चाहिँ के हो? यो नारायणीको किनारमा भोरले साइडमा पनि नारायणी नदी त छ होइन? त्रिशुली छ कि नारायणी?
छ।
त्रिशुली छ है। अब त्यहाँ पनि छ। यहाँ चाहिँ किन तपाईँहरूलाई विशेष लाग्यो?
रमाइलो हुन्छ त्यही कारण।
यहाँ रमाइलो हुन्छ त्यही भएर।
हो, आज यता बस्नुहुन्छ कि उता जानुहुन्छ?
कोही यतै बस्छ, कोही उता जान्छ।
ए सबैजनाको घर उता बेग्लै बेग्लै हो र? उता एक ठाउँ होइन?
होइन होइन।
ए ल, हजुरहरूलाई चाहिँ होलीको शुभकामना छ।
Thank you. तपाईँलाई पनि होलीको शुभकामना छ धेरै धेरै।
हस्, thank you. ल हजुरलाई पनि है त।
Happy Holi.
Happy Holi.
Army universe नेपाललाई सबले लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला प्लिज।
सब्सक्राइब गरिदिनु होला प्लिज।
हस्, thank you.
धन्यवाद।
यो भिडियो हजुरलाई कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने आर्मी युनिभर्स नेपाल युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई सेयर गरिदिनु होला।